दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा हामी खास गरी समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहन्छौँ र आजको श्रृङ्खलामा पनि हामीले खास गरी यो पछिल्ला विकसित घटनाक्रममा केन्द्रित रहेर आज हामी सिधा संवाद गर्दैछौँ। पछिल्लो समयमा चिकित्सकहरू आन्दोलित भएको छन् र उहाँहरू आन्दोलित हुँदै गर्दाखेरि देशभरिको स्वास्थ्य संस्थामा चाहिँ उपभोक्ताहरूले अथवा बिरामीहरूले उपचार पाउन नसक्ने अवस्था सिर्जना भएको छ। उहाँहरूले आकस्मिक बाहेकका सबै सेवाहरू अहिले अवरुद्ध गरिराख्नु भएको छ। यो एउटा जटिल समस्या, खास गरी मानवीयतासँग जोडिएको, मानवको एउटा स्वास्थ्यसँग जोडिएको क्षेत्रमा पनि यति विघ्न व्यथिति हुँदा पनि राज्यले चाहिँ खास एक खालको निर्णय गर्न सकिरहेको अवस्था छैन। एउटा त्यो विषय पनि रहेको छ भने र अहिले केही समयदेखि चर्चामा रहेको विषय खास गरी कुलिङ अफ पिरियडको विषयलाई लिएर जुन अहिले प्रतिनिधि सभाबाट चाहिँ पारित भएको सङ्घीय निजामती सम्बन्धी ऐन सम्बन्धी एउटा विधेयक पारित भएको छ। त्यो विधेयक पारित भइसकेको भोलिपल्टदेखि नै एक खालको अन्यलता पनि सिर्जना भएको छ र यद्यपि हिजो मात्रै पनि एउटा छानबिन समिति, संसदीय छानबिन समिति गठन भएको छ। त्यहाँ कमी कमजोरी कसरी भयो भन्ने पनि रहेको छ र यो घटना सार्वजनिक भइसके पछाडि एउटा अर्को प्रश्न चाहिँ उब्जिएको छ कि नेपालको संसदीय प्रणालीमाथिको एउटा संशय र अहिले संसद चाहिँ कसरी चलिरहेको छ भन्ने पनि एउटा गम्भीर प्रश्न पनि उठिरहेको छ। यी लगायतका अन्य समसामयिक विषयमा हामी बढी केन्द्रित रहन्छौँ। हामीसँग आज एकजना विशिष्ट व्यक्तित्व जो कानुन व्यवसायी अधिवक्ता पनि हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, कञ्चनकृष्ण न्यौपाने आज मेरो पाहुना हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। न्यौपानेजीलाई स्वागत छ कार्यक्रम कमन टकमा।
हजुर, धन्यवाद, नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ। प्रारम्भ चाहिँ यसरी गरिहालौँ, जस्तो अब देशभरिका चिकित्सकहरू जो चाहिँ स्वास्थ्य क्षेत्रमा उहाँहरू संलग्न हुनुहुन्छ, सेवा दिइराख्नु भएको भनिएको छ। यद्यपि केही समयदेखि चाहिँ यो क्षेत्र पनि कुनै न कुनै ढङ्गले चाहिँ गिजोलिरहेको जस्तो चाहिँ देखिन्छ। अहिले पछिल्लो समयमा यो चिकित्सकहरूले जसरी ठप्प गरिराख्नु भएको छ, यो विषयलाई चाहिँ तपाईँ एउटा कानुन व्यवसायी पनि, राजनीतिक विश्लेषक पनि, समाजको एउटा जागरुक व्यक्तित्व पनि, तपाईँले कसरी हेरिराख्नु भएको छ? त्यहाँबाट सुरुवात गरेँ मैले।
हेर्नुहोस्, सर्वप्रथम अब कानुन त भन्ने भने अत्यावश्यक सेवामध्ये स्वास्थ्य सेवा पर्छ र त्यहाँ बन्द हडताल गर्न पाइँदैन। एउटा कुरा चाहिँ त्यो सबैले बुझ्नुपर्ने कुरा छ र चिकित्सकहरूले पनि बुझ्नुपर्ने कुरा छ। अब कुरा के आयो भने अहिले पछिल्लो समय जसरी संविधानको धारा 44 मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था छ र त्यहाँ चाहिँ गुणस्तरीय सेवा र सुविधा प्रयोग गर्न पाएन भने राज्यले क्षतिपूर्ति दिने भन्ने त्यो संविधानको मौलिक हकको व्यवस्था छ। र यही अन्तर्गत लामो समयपछि उपभोक्ता अदालत गठन भएको छ र उपभोक्ता अदालतले के गर्छ भन्दाखेरि अब मेडिकल काउन्सिलले अब मेडिकल विषयमा केही उजुरी पऱ्यो भने उसले हेर्छ, त्यो डाक्टरहरूको आफ्नो आचार संहिता होला, डाक्टरहरूले गर्नुपर्ने काम कर्तव्य ती उनीहरूको विषयमा धेरै कुरा चाहिँ मेडिकल काउन्सिलले हेर्छ। जब उपभोक्ताको विषयसँग जोडेर आयो भने त्यो उपभोक्ता अदालतले चाहिँ पहिला के छ भन्दा सुरुमा मेडिकल काउन्सिलले कुनै गलत काम गर्यो भने एक्सन लियो भने त्यो एक्सनमा जान्छ र लिएन भने अथवा चाहिँ उपभोक्ताले चाहिँ उपभोक्ताको हक विपरीत कुनै काम भएको चाहिँ प्रमाणसहित राखेर उपभोक्ता अदालत गयो भने त्यहाँ चाहिँ गलत भएको रहेछ भने तथ्य प्रमाण हेरेर तपाईँको क्षतिपूर्ति दिलाउनेसम्मको कुरा हो।
त्यो चाहिँ हाम्रो अहिले संविधानले नै व्यवस्था गरेको छ। त्यो प्रक्रियागत हिसाबले गयो भने पाइन्छ भन्ने नै रह्यो अहिले।
संविधानको धारा 44 मा त्यो मौलिक हकमै व्यवस्था छ।
ओके।
अहिले पालि धेरै मौलिक हकहरू थपिया छ 72को संविधानमा, होइन? अनि त्यो मौलिक हक सम्बन्धी व्यवस्था भएको भएर अब अदालतले पनि त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन, कसैले पनि मिल्दैन। अस्ति हाम्रो बारका प्रतिनिधिहरूसँग मेडिकल काउन्सिलको पनि एक चरणको वार्ता भएको थियो, होइन? अब मेडिकल काउन्सिलमा के छ भन्दा कतिपय अवस्थामा हेर्नुहोस् त्यहाँ पनि गम्भीर लापरवाही र कतिपय गुणस्तरीय सेवा नदिने, होइन? अब तपाईँको कतिपय अवस्थामा लापरवाहीका कुरा छन्, यसलाई पनि उहाँहरूले सुधार गर्नु पर्यो, त्यसलाई पनि निरूपण गर्नु पर्यो, किनभने जनताले गुणस्तरीय सेवा पाउनु पर्यो, होइन? अब तपाईँको फीहरू चाहिँ महँगो लेखिदिने, त्यहाँ लापरवाही हुने, गुणस्तरीय सेवा नदिने भने उहाँहरूलाई पनि छुट दिन हुन्न भन्ने कुरा एउटा रह्यो। अर्को हेर्नुहोस्, अत्यावश्यक सेवा अन्तर्गत मेडिकल अब काउन्सिलले पनि एउटा के छ भन्दा डाक्टरलाई बन्द हडताल नगरी बरु वार्ताको माध्यमबाट सरकारलाई झकझकाएर यसका कुनै अप्ठ्यारो छ भने फुकाउने आयो। अब अहिलेको कुरा चाहिँ के आयो भने सरकारसँग भन्दा नि अदालतको क्षेत्राधिकारमा विषयमा उहाँहरूले बोल्नुभयो।
एकदमै एकदम ओहो
अब अदालतलाई त्यो अब सर्वोच्च अदालत अन्तर्गतै त्यो चाहिँ उपभोक्ता अदालत गठन भएको छ र अदालतको चाहिँ फेरि त्यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका अन्तर्गत न्यायपालिका कुरामा सरकारले पनि डाइरेक्ट हस्तक्षेप गर्न मिल्दैन, इन्डाइरेक्ट अब सहमति सल्लाह होला।
गर्दैन ओहो।
त्यही भएर चाहिँ बारका प्रतिनिधिहरूसँग मेडिकल काउन्सिलका डाक्टरहरू एकजनाको छलफलमा पनि बस्नु पऱ्यो। यसमा बारले पनि मध्यस्थता गरिराखेको छ र अब कतिपय अवस्थामा अब उपभोक्ताका हितहरू पनि संरक्षण गर्नुपर्ने कुरा छ। अब मेडिकल डक्टरहरूलाई अब भोलि मुद्दा मामिला पर्ला भन्ने उहाँहरूलाई चिन्ता छ यो विषयले।
अहिले त सरोकार त त्यही नै हो नि। जस्तो उहाँहरूले चाहिँ के भनिराख्नु भएको देखियो भने, जस्तो हामीलाई नियमन गर्ने एउटा निकाय छ, त्यो निकायले आवश्यक के कारवाही गर्ला अथवा अरू अरू दण्ड सजाय गर्ला, त्यो काउन्सिलले गरेकोमा त उहाँहरूलाई आपत्ति होइन। उहाँहरूको आपत्ति चाहिँ अब अदालतसँग प्रवेश भइसकेपछि हामी कसरी सुरक्षित भएर चाहिँ हामी सेवा दिने, हामी चिकित्सकहरू त जोखिममा पऱ्यो भन्ने खालको उहाँहरूको एकसरो माग चाहिँ अथवा उहाँहरूको बुझाइ आन्दोलनको एउटा एजेन्डा चाहिँ त्यो देखिन्छ। यो कतै अब चिकित्सकहरूले भनेको जस्तै गरी कानुनमा त्यस्तो बाझिएको विषय हो कि अथवा यो स्वाभाविक हो तपाईँहरू कानुन व्यवसायी भएको हिसाबले?
अब हेर्नु, सर्वप्रथम हामी अब पत्रकारहरूलाई पनि प्रेस काउन्सिल एन छ होइन, प्रेस काउन्सिल एउटा संस्था छ र त्यसले त्यसका आचार संहिता कुनै गलत समाचार प्रकाशित भने उजुर गर्ने एउटा निकाय छ।
छ एउटा निकाय छ।
हाम्रो पनि नेपाल बार काउन्सिल छ होइन। हाम्रो कुनै गलत क्रियाकलाप हामीले कसै उप गऱ्यौँ भने त्यहाँ उजुरी हुन्छ, छानबिन हुन्छ, सबै हुन्छ। तर संविधानले त्यहाँ मौलिक हक, अब हामीले कसैको स्वतन्त्रता हनन गर्न थाल्यौँ भने होइन, अथवा चाहिँ तपाईँको गाली बेइज्जती होइन, त्यस्ता कुरामा चाहिँ अदालतमा मुद्दा जान सक्छ। त्यहाँ चाहिँ बार काउन्सिल भन्दा पनि यो फौजदारी क्रिमिनल ल्याबिलिटीमा चाहिँ फेरि कुनै पनि काउन्सिलरको भन्दा पनि त्यो व्यक्तिगत कुरामा जान्छ होइन।
ओके ओके
जस्तो अब मौलिक हक उल्लङ्घन गर्यो, अब जस्तो कसै कुनै हस्पिटलले त्यो मेडिकल काउन्सिलले त्यसलाई नियमन सुपरिवेक्षण गर्दा पनि कमजोर गुणस्तरीय सेवाहरू प्रदान गर्यो भने त त्यो फौजदारी दायित्व वहन गर्नुपर्ने हुन्छ नि।
ओके।
कुनै लापरवाही गरिदियो देखा देखाइ भनेदेखि त्यसलाई चाहिँ अदालती प्रक्रियामा लान्छ। र अब यो सबै जानी पनि होइनन्, जसले गलत काम गर्छ त्यो त रोक्नु पऱ्यो नि त होइन।
त्यसो हो भने चिकित्सकहरू अहिले किन यति बिचमा आत्तिनुपर्ने अवस्था पनि त होइन रहेछ त्यसो भए?
होइन, यो सबै चिकित्सकलाई यो अदालत मुद्दा जानी पनि पर्दैन, तर जसले चाहिँ गलत अब स्वास्थ्यको नाममा अब फाइदा चाहिँ लिने, अब लापरवाही गर्ने होइन, अब कसैले चाहिँ आफूसँग नभएको लाइसेन्स नभइकन पनि उपचार गरिदिने, यस्ता कुरामा कसैको चाहिँ क्षतिपूर्ति भयो, हानि नोक्सानी भयो भने त्यो उपभोक्ता अदालत जाने हो होइन। त्यस कारण अब यसमा आत्तिने भन्दा पनि सेवा सुधार गरेर जाने भने यसमा कुनै समस्या पनि आउँदैन। त्यतातर्फ भन्दा नि उहाँहरू चाहिँ के भने भोलि हामीले कमी कमजोरी गर्छौँ र त्यसलाई चाहिँ अदालती प्रक्रियामा जानु पर्ला, लामो समय झन्झट दुःख होला भनेर पनि एक हिसाबले उ गर्नु भएको छ। अब यसलाई चाहिँ अब सरकारभन्दा पनि अब अदालतले पनि त्यो तथ्य प्रमाण हेरेर कतिपय अवस्थामा त्यो मुद्दाहरूबाट चाहिँ सफाइ दिने अवस्था पनि रहन्छ भन्ने कुरा पनि बुझ्नुपर्छ।
अहिले जस्तो तपाईँ जस्तो अब कानुनको विद्यार्थी, कानुनलाई चाहिँ एउटा प्र्याक्टिस गरिरहेको एउटा व्यावसायिक ढङ्गले तपाईँ लागिरहेको एउटा कानुन व्यवसाय पनि भएको हिसाबले हेर्दा यो घटना जसरी सिर्जना भएको छ दुवै पक्षको देखिन्छ। जस्तो एउटा पक्ष उपभोक्ताको पक्षमा हामीले हेर्दाखेरि त्यो जायजै पनि होला, अर्को पक्ष फेरि अब चिकित्सकहरूको कुरा सुन्दाखेरि चाहिँ फेरि चिकित्सकहरू पनि एकदमै हतोत्साही, उहाँहरूको पेसाप्रति अथवा उहाँको पेसा नै पनि कतिपय सन्दर्भमा उहाँहरू पलायन हुने हो कि त्यस्तो खालको पनि उहाँहरूको आशय त्यसरी पनि आएको देखिन्छ। यो मनोवैज्ञानिक प्रभाव मात्रै हो कि कानुनी हिसाबले पनि खास केही त्यसमा सुधारको गुन्जाइस देख्नुहुन्छ तपाईँले अहिले?
अब हेर्नु, सर्वप्रथम के छ भन्दा अदालती प्रक्रिया चाहिँ तपाईँको अलि झन्झटी र लामो छ। त्यहाँ मान्छे गयो भने तपाईँको अलिकति प्रक्रियाहरू मिट गर्दै त्यो अब वर्षौँ जान्छ होइन। त्यसले गर्दा पनि उहाँहरू अलिकति हतोत्साहित र आत्तिनु भएको होला। अर्को अब मेडिकल काउन्सिलले पनि आफूले कतिपय गर्नुपर्ने सुधारका कामहरू नगरिकन होइन, अब स्वास्थ्य व्यवसाय अथवा हस्पिटललाई आफ्नो पेसालाई चाहिँ आम्दानीको स्रोतको रूपमा आम्दानी मात्रै बढाउने माध्यम बनाउनु भएको छ भने उहाँहरू अलिकति सचेत हुने त त्यो जरुरी छ। अब मुख्य कुरा चाहिँ के भने यो मौलिक हकमै चाहिँ उपभोक्ताको हक व्यवस्था गर्यो। यो हेर्नुहोस्, सबैतिर अब गुणस्तरीय सेवा पाउनु पर्ने होइन, त्यो मान्छेको हक पनि हो होइन। हस्पिटल गएको छ, शुल्क चाहिँ चर्को लिएको छ, गुणस्तरीय सेवा छैन होइन, अथवा कुनै तपाईँ औषधि नै गुणस्तरहीन दिएर मान्छे त्यसको साइड इफेक्टहरूले बिरामी भयो, ती तथ्यहरू फेरि पुष्टि हुनु पर्यो होइन। त्यो पुष्टि हुने आधार छ भने त त्यो उहाँहरूको पनि गम्भीर लापरवाही हुन्छ नि होइन। कतिपय अवस्थामा भनौँ तपाईँको अपरेसनहरू गर्दा त्यो भित्र चाहिँ सामानहरू नै राखेर त्यसैको इन्फेक्सनले मान्छे मऱ्यो भने त्यसमा अब क्षतिपूर्तिको समय यो उपभोक्ता अदालतले चाहिँ मौलिक हक अन्तर्गत तिराउने अवस्था छ। यसलाई चाहिँ उहाँहरूले चिकित्सकहरूले पनि आफ्नो सेवा र गुणस्तर सुधार्नुपर्छ होइन।
ओके।
अनि आम उपभोक्ताले चाहिँ पहिलो चरणमा एकैचोटि सिधै अदालत जाने भन्दा पनि हेर्नुहोस्, हस्पिटलबाटै केही अब गुणस्तरीय सेवाहरू प्रयोग भएको तथ्य प्रमाण नभए अदालतले त्यो मुद्दा दर्ता गरेर त्यसलाई सुनाइ पनि गर्दैन
भनेको यो अहिले जस्तो प्रक्रियागत हिसाबले पनि उहाँहरू खास सिधै जान चाहिँ मिल्दैन, कानुनी हिसाबले अदालतै गइहाल्नु मिल्दैन।
होइन। पहिला सिधै मिल्दैन। हेर्नुहोस्, पहिला त हस्पिटल प्रशासनमै त्यसको चाहिँ कम्प्लेन उजुरी गर्नु पर्यो होइन।
ओके, त्यसो प्रक्रिया। राइट राइट।
अनि त्यसको चाहिँ अब त्यो तथ्य प्रमाणहरू पनि उहाँसँग हुनु पर्यो। हामीसँगै उजुरी गर्नलाई त पहिला तथ्य प्रमाण हुनु पर्यो।
ओहो,
गुणस्तरीय औषधिको उसले चाहिँ भनौँ मान्छेको डेथ भएको भन्ने कुराहरू होइन, अथवा त्यो अपरेसन गर्दा कुनै त्यो लापरवाही भएर डेथ भएका कुराहरूले क्षतिपूर्ति दिन जाने।
लापरवाही भएको कुरा भएको।
र यसमा एउटा खतरा चाहिँ के अब डाक्टर साहबहरूलाई चिकित्सकहरूलाई लागेको छ भने त्यो मुद्दामा व्यक्तिगत रूपमै पनि उहाँहरूलाई त्यहाँ चाहिँ प्रतिपक्षी के अरे ऊ बनाएको हुन्छ प्रतिवादी होइन। त्यस कारण उहाँहरू चाहिँ अब त्यो अदालती झन्झट फेस गर्नुपर्छ भनेर पनि उहाँहरू अलिकति हतोत्साहित हुनुभएको होला। अब यस्ता गल्ती कमजोरीहरू चाहिँ सुधार्नेतर्फ उहाँहरू पनि गर्नु
त्यो एउटा चेक एन्ड ब्यालेन्सको अवस्था रहने भने यदि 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 होइन, यदि हामीले त्यसलाई सही ढङ्गले बुझ्ने हो भने चाहिँ उहाँहरूले पनि आफ्नो सेवा सुविधा सेवा चाहिँ उहाँले सुधार्नु पर्यो होइन, जिम्मेवार पनि हुनु पर्यो।
चेक एन्ड ब्यालेन्सको अवस्था।
र अर्को चाहिँ एउटा कानुनी हिसाबले यो प्रक्रिया छ भन्ने हो भने मान्छे एउटा सचेत होला कि भन्ने पनि एउटा सकारात्मक ढङ्गले हेर्ने हो भने यो ठिकै पनि छ भन्ने पनि देखियो होइन।
अहिले उहाँहरूको जस्तो एकलौटी मोनोपोली छ होइन। अब मेडिकल काउन्सिलले अक्सर त पेसागत हकहितका सङ्घ सङ्गठनले गलतै नगरी एक्सन लिँदैन होइन।
मोनोपोली छ कतिपय ठाउँ देखिन्छ। ओके।
अब हामीले नै गलत गऱ्यौँ भने त बार एसोसिएसन बचाउनु लाग्दैन नि, फौजदारी काम गऱ्यो भने उसले बचाउनु लाग्दैन।
आहा आहा
कतिपय अब वकिलेहरू चाहिँ तपाईँको भनौँ न होइन इजलाससँग बार्गेनिङ गरे अभियोगमा लाइसेन्स खारेज भएका छन्, तथापि अब पेसागत सङ्घ सङ्गठन भने त स्वभावैले अलिकति प्रतिरक्षात्मक हुन्छन्।
ओहो
त्यस कारण अब मेडिकल काउन्सिलमा उहाँहरू अलिकति सुरक्षित अनुभव गर्नुहुन्छ भने अदालतले फेरि उहाँहरूको तथ्य प्रमाण छ भने दोषी करार गर्न पनि सक्छ भनेर उहाँहरू अलिकति आत्तिनु भएको छ। यसमा अहिले यहाँले भने जस्तो दुईवटा हुनु पऱ्यो, एउटा उहाँहरूले पनि आफ्नो सेवा आफ्नो काम कर्तव्यप्रति निष्ठावान भएर गर्नु पऱ्यो र अब आम सेवाग्राहीलाई अब संविधानका मौलिक हक अन्तर्गत स्वास्थ्य सम्बन्धी हक पनि छ होइन। कतिपय अवस्थामा न्यूनतम स्वास्थ्य उपचार नगरेर हस्पिटलले मान्छेका ज्यान गएका कुरा हुन्छन्। त्यस कारण मौलिक हकको कार्यान्वयन गर्न पनि सरकार फेरि त्यो चुप लाएर बस्नु हुँदैन, उसले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यही अन्तर्गत यो विवाद भएको। अब यसलाई अब बार एसोसिएसनले मध्यस्थता गरेर पनि अलिकति अदालतबाट पनि तथ्य प्रमाण नभइकन त्यहाँ दुःख नदिने अथवा मुद्दा दर्ता नगर्ने त्यो प्रक्रियामा सहजीकरण को चाहिँ भूमिका अब न्यायपालिकाले पनि गर्यो भने उहाँहरू यसमा चित्त बुझाउनु पर्ने हुन्छ।
ओके। अब एउटा त्यही यही पेरिफेरीको जस्तो केही समय अगाडि जुन जस्तो अब हाम्रो एउटा सञ्चार माध्यमको पनि आएको थियो नि यो विषय होइन, जस्तो प्रेस काउन्सिल एउटा नियामक निकाय हुँदाहुँदै अदालतसम्म प्रवेश गरेको अब एकजना प्रतिष्ठित सञ्चारकर्मीकै विषयमा पनि र अहिले अदालती प्रक्रियाबाट त्यो गइरहेको। तर अब यो प्रोसेसमा सामान्यतया जस्तो अब सञ्चार माध्यमलाई पनि को विषय पनि अदालतसम्म अब समाचार लेखेकै विषयमा चाहिँ अब यसरी प्रवेश गर्न थाल्यो भने यो चाहिँ अहिले हामी एकदमै यो ट्र्याकमा छौँ कि अथवा यो ट्र्याक बाहिर जाँदैछ कि के देखिन्छ? यो मानिसहरूले फरक फरक बुझ्न थालेका छन्, के देखिन्छ तपाईँ कानुनको विद्यार्थीको हिसाबले?
अब हेर्नुहोस्, तपाईँले भन्नुभएको अहिले दिलभूषण पाठकजीको होइन, उहाँको कुरामा अदालतले उहाँलाई त्यो पक्राउ नगर्न पनि आदेश गर्यो एक चरणमा।
गर्यो,
अदालतले त्यो सबै कुरामा त्यो संविधान प्रदत्त अब सूचना सञ्चारको हक छ होइन। अनि अर्को कुरा के छ भन्दा अहिले पछिल्लो समय पनि उहाँलाई चाहिँ केही धरौटीमा छोडेको छ।
छरौटीमा छोड्यो।
अब अदालती प्रक्रियामा जाँदैमा सबै दोषी हुन्छन् भन्ने पनि होइन। अब उहाँको के छ भन्दा प्रेस काउन्सिल अथवा त्यो प्रेस काउन्सिलतर्फ आकर्षित भन्दा पनि उहाँको त्यो दर्ता नभएको एउटा सञ्चार गृहको हिसाबले त्यो मुद्दाहरू प्रहरीले उठाएर लगे अदालत देखिन्छ।
यदि दर्ता भएको भए चाहिँ के हुन्थ्यो? त्यो हुँदैन थियो।
त्यो प्रेस काउन्सिलमा उजुरी पर्थ्यो। प्रेस काउन्सिलले चाहिँ निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ कानुन विपरीत भयो, चित्त बुझेन भने मात्रै अदालत जाने कुरा हुन्थ्यो।
भने मात्रै अदालत जाने भयो, सिधै अदालत जाने एउटा प्रक्रिया हुँदैन होइन?
हुँदैन हुँदैन। यसमा हरेक कुरामा के छ भन्दा एक तहमा चाहिँ उजुर गरेर होइन, माथिल्लो त्यसमा पुनरावेदन गरेर त्यहाँ चाहिँ गलत निर्णय भयो अथवा चित्त प्रमाण हुँदा पनि चित्त बुझ्दो त्यहाँ निर्णयहरू भएन भने मात्रै अदालत जाने हो। पहिलो तह चाहिँ अदालतले एकैचोटि ती मुद्दा लिँदा पनि लिँदैन।
ओके, अहिले जस्तो अब दिलभूषण पाठककै कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँको विषयमा उजुरी भनेको चाहिँ प्रेस काउन्सिलमा उहाँ सूचीकृत अथवा दर्ता नहुँदाखेरि सिधै अदालतसम्म जान सकिने एउटा त्यो हाम्रो कानुनी प्रावधान नै छ, यहाँले त्यसरी भन्नुभयो होइन?
त्यो तपाईँको विद्युतीय अपराध ऐन 63 साइबर कानुन अन्तर्गत प्रहरीले लिएर गयो।
त्यसो साइबर अन्तर्गत। ओके
यो त फौजदारी मुद्दा हो, यो त प्रहरीले लिएर गएको हो नि त।
ओके।
त्यो किनभने प्रेस काउन्सिलमा उजुरी भएर त्यसको निरूपण भन्दा पनि अब व्यक्तिगत रूपमा गाली बेइज्जती होइन, यी मुद्दाहरू चाहिँ अब प्रहरीबाट उठेर त्यहाँ भएको प्रमाणहरू देखियो भने प्रहरीले लाने कुरा हो, साइबर अपराध चाहिँ।
अब जस्तो यो पछिल्लो अब यो हामीले साइबरको कुरा अलिकति जोड्दै गर्दाखेरि स्वाभाविक हिसाबले अब हाम्रो साइबर संसारमा त्यसका व्यथितिहरू आफ्नो ठाउँमा छँदैछ,
हजुर, छन् छन् छन्।
तर अब यसरी यो कानुनहरू आकर्षित हुने हो भने त त्यहाँ चाहिँ यो सोलो डोलो सबै नै पर्न सक्ने सम्भावना त रह्यो नि होइन? त्यो जोखिम त तपाईँले देखिरहनु भएको छ अहिले पछिल्लो समयमा।
होइन, यस्तो हेर्नुहोस्, अब प्रेस काउन्सिलमा पत्रकारका आचार संहिता, पत्रकारको अब जुन गर्न पर्ने टर्म्स एन्ड कन्डिसन अनुसारका काम भएन भने त्यो पत्रकार मिडिया ग्रुप पत्रकार विरुद्ध प्रेस काउन्सिलमा उजुरी पर्छ। अब विशुद्ध क्रिमिनल पत्रकारले पनि त एउटा आचार संहिता पनि कसैलाई होच्याउन, कसैलाई गाली गर्न, कसैको इज्जत मान प्रतिष्ठामा आँच पुर्याउन पाइँदैन भनेको हुन्छ नि, तपाईँको आचार संहिता पनि हुन्छ।
हो छ।
त्यस कारण त्यस्ता गतिविधिलाई चाहिँ अब त्यो फौजदारी अपराध अन्तर्गत होइन, कसैले आफ्नो मान प्रतिष्ठामा कसैलाई गाली बेइज्जती गर्यो शब्दद्वारा अथवा प्रत्यक्ष भने होइन, त्यसलाई चाहिँ गाली बेइज्जती मुद्दा पनि लान पाउने भयो होइन। त्यो अहिले पनि कानुनले त्यसलाई चाहिँ त्यो फौजदारी उसमा चाहिँ दायित्व वहन गर्नुपर्छ भनेको छ। त्यसमा एउटा मिडिया हाउसले पनि अब गलत क्रियाकलाप गर्न पाएन, कुनै पनि पाएन, तर सही काम गर्नेलाई त्यो प्रहरीले अनुसन्धान गरेर त्यस्ता प्रक्रियामा लाँदैन भन्ने हामीले मान्नु
अब यो एउटा जस्तो अहिले जस्तो गाली बेइज्जतीको सवालमा त्यसको परिभाषा के खास? अब एउटा समाचार लेखिएकै सवालमा कुनै पनि समाचारमा यदि उसँग तथ्य प्रमाण छ भने उसले त त्यो विषय त उठान त गर्ने नै भयो, लेख्ने नै भयो, त्यहाँ कसैको कोट पनि गर्ने भयो, कसैलाई इङ्गित पनि गर्ने भयो, त्यो गाली बेइज्जती हुन्छ कि हुँदैन?
भयो भयो भयो।
एउटा त्यो विषय के हो भन्ने पनि एउटा मान्छेमा अब अहिले समाचार लेख्नेलाई पनि एकखालको संशय हुने जस्तो नि देखियो यो घटनाले त।
अब हेर्नुहोस्, त्यो यस्तो हेर्नुहोस्, अहिले जुन गाली बेइज्जती सम्बन्धी ऐन मुलुकी फौजदारी संहिता 74 को दफा 305, 6, 7 मा त्यसको व्यवस्था छ र प्रक्रिया छ। कसैलाई पनि कुनैको चरित्र हत्या गर्ने हिसाबले होइन, अब तथ्य प्रमाण नभएका कुरामा प्रत्यक्ष होच्याउने गाली गर्ने कुनै शब्दद्वारा, व्यवहारद्वारा, आचरणद्वारा त्यो गर्न पाइएन, त्यो कसैले पनि पाइएन।
ओके, पाइएन।
र त्यो हुँदा व्यक्तिको मान प्रतिष्ठा हुन्छ होइन, अनि ती कुराले लिएर गाली बेइज्जती ऐन आकर्षित हुने हो। अब यसमा के छ भन्दा सबैमा गाली बेइज्जती ऐन हुँदैन। तपाईँले भने जस्तो व्यक्तिगत चरित्रमा आँच आउने खालका व्यवहार हुँदा मात्रै गाली बेइज्जती विशुद्ध, त्यसको पनि प्रतिबन्धात्मक वाक्यांश छ। त्यो चाहिँ के भनेको छ भने, तर कुनै पनि सार्वजनिक सञ्चार माध्यममा विशुद्ध जनतालाई सुसूचित गर्ने, सूचना दिने हकले प्रकाशित कुरालाई लिएर गाली बेइज्जती हुँदैन भनेको छ होइन। त्यहाँ पत्रकारको चाहिँ हक सुरक्षित गरेको छ। सञ्चार माध्यममा कुनै पनि व्यावसायिक कुरालाई लिएर अथवा कुनै पनि सार्वजनिक जीवनका कुरालाई लिएर त्यसको चाहिँ स्वच्छ टिप्पणी अथवा आलोचना गर्दैमा गाली बेइज्जती हुँदैन। यो एउटा चाहिँ मैले पनि कुनै एउटा मिडियाको केस जिल्ला अदालतमा यो गाली बेइज्जती मुद्दा परेको थियो, त्यो मिडियाको सम्पादक लगायत रिपोर्टरहरूलाई मैले त्यो बहस गरेको थिएँ। मलाई यो मैले लागेर अहिले सान्दर्भिक सुनाएँ। र सुरु तहको अदालतले उहाँहरूलाई त्यो लगभग थोरै 750 रुपियाँ जरिवाना गरेको थियो चारजनालाई। र पछि हामी उच्च अदालत गयौँ र यो एउटा सूचना सञ्चारको हक पनि छ र प्रेस काउन्सिलमा त्यो खण्डन पनि गरिसकेको थियो सञ्चारको, त्यो आधार लिएर उसले फेरि सफाइ दिए अवस्था छ।
ए
त्यसकारण सबै त्यो मुद्दा पर्दैन, सबै तहको अदालतले अक्सर धेरै जसो त यो पत्रकारहरूमा एकाध बाहेक होइन, पहिले विमर्श साप्ताहिकको हरिहर बिराईहरूलाई 5 रुपियाँ जरिवाना यस्ता तिराएका बाहेक धेरै सञ्चार माध्यमलाई चाहिँ अब संचारको हक, स्वतन्त्रताको हक, यो संविधानको एउटा मौलिक हकहरू र फन्डामेन्टल संविधानको ऊ अनुसार अन्तर्गत प्रेसलाई चाहिँ बन्देज गरिने छैन भन्ने त्यो मौलिक हकको व्यवस्था अन्तर्गत प्रेसलाई अक्सर चाहिँ अब त्यो साइबर क्राइम गरे बाहेक भने मतलब अब विद्युतीय अपराध गर्छ, अहिले कुनै फेसबुकहरूमा जथाभावी मान्छेका टाउका बनाएर गाली हो त्यस्तोलाई त हेर्नुहोस् विद्युतीय अपराधमा कारवाही हुन्छ।
बिराई। हो हो।
तर विशुद्ध एउटा समाचारको एनालाइसिस गरे भरमा, समाचार लेखेकै भरमा होइन, कसैलाई पनि त्यो गर्ने अदालतले पनि त्यो प्र्याक्टिस गरेको छैन। त्यसकारण अब यी कानुनी व्यवस्थाले सबै सञ्चारकर्मी, सबै मेडिकल काउन्सिलका डाक्टरहरू डराउनु पर्ने अवस्था छैन। तर जो गलत गर्यो ऊ कानुनी कारवाहीमा त दायरामा त जान्छ। अब त्यस्तो चाहिँ सबैले त्यो उन्मुक्ति पाउनु पर्छ भन्ने कुरा पनि त्यो स्वाभाविक छैन।
यो अहिले अब संक्षिप्तमा तपाईँको यसको यसलाई अलिकति कन्क्लुड गरिहालौँ। जस्तो अहिले पछिल्ला घटनाक्रमहरू जसरी विकसित भएको छ, एक तहको बुझाइ चाहिँ के छ भने अब राज्य चाहिँ अलिकता कसिलो हुँदैछ, अलिकता निरङ्कुश हुँदैछ भन्ने टाइपको पनि यो कस्दै गएको हो कि जस्तो पनि देखियो, त्यसरी बुझ्ने एउटा वर्ग छ। तपाईँहरू कानुन व्यवसायको हिसाबले राज्य के साँच्चै नै यसरी अलिकता अलि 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 सङ्कुचित हुँदै गएको हो? यो लिबरल हुनुपर्ने बेलामा हामी डेमोक्रेटिक एउटा प्रोसेसलाई चाहिँ इम्प्लिमेन्ट गरिरहेछौँ भन्छौँ, डेमोक्रेसीको यत्रो वकालत गर्छौँ, लोकतन्त्रको कुरा गर्छौँ, अहिले राज्य साँच्चीकै यसरी अलि अटोक्रेटतिर गइरहेको त्यस्तो देखिन्छ? त्यो तपाईँलाई त्यसो लाग्छ कि लाग्दैन?
अब हेर्नुहोस्, फन्डामेन्टल राइटहरूको चाहिँ हेर्दा राज्यले त्यसलाई कुल्चिनै त हिँडेको छैन।
ओके,
तर पछिल्लो समय चाहिँ जसरी अब सरकारप्रतिको एउटा जनता अथवा सार्वजनिक मिडियाहरूमा जसरी आलोचना धेरै भइरहेको छ, त्यसले गर्दा चाहिँ ऊ अलिकति कानुनी प्रक्रियामा लान सकिनेलाई लगेर यस्ता गतिविधिलाई निरुत्साहित गर्दैछ चाहिँ भन्न सकिन्छ। तर उसले पुरै निस्तेज गर्ने हिसाबले त्यो मौलिक हकहरू कुल्चिने हिसाबले ऊ हिँड्न सक्दैन, त्यो संविधानले पनि चाहे पनि सक्दैन, त्यो संविधानले सुनिश्चित गरेको छ।
सक्दैन, उसले चाहे पनि सक्दैन। ओके,
तर उसले के छ भन्दा उयो छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, एकाध गलत प्रविधि गरेलाई हिजो जसरी एकदम खुल्ला छोडिदिएको थियो, अब त्यो विरोध पनि अहिले सरकारको व्यापक हुन थालेको छ होइन।
त्यस्तो टाइप।
त्यो गर्दा उसले चाहिँ अलिकति क्रिमिनल अथवा विद्युतीय अपराध लाग्ने खालका कामहरू भयो भने चाहिँ त्यसलाई दायरामा ल्याउन थालेको छ। अब यसले पनि अघि नै यहाँले भने जस्तो दुईवटा कुरा हुन्छ, एउटा त छाडातन्त्रलाई अलिकति त्यो निरुत्साहितै गर्नुपर्छ, तर सरकार चाहिँ आफू अलोकप्रिय भएको बेलामा यस्ता कारबाहीका प्रक्रिया अगाडि बढाएको भएर ऊ झन् आलोचित हुँदै चाहिँ गइरहेको छ।
त्यसलाई नियन्त्रण गर्ने भयो। हो हो, ओके,
ऊ लोकप्रिय काम गरिराखेको भए हुन त यस्ता गतिविधि पनि कम हुन्थे होइन।
कम हुन्थे।
अब ऊ अलोकप्रिय भइराखेको बेला फेरि चाहिँ तपाईँको हरेक व्यक्तिलाई कानुनी दायरामा लगेर उसले फसाउन खोज्ने जस्तो चरित्रले देख्दा चाहिँ अलिकति मौलिक हकहरू पनि कुल्चिन खोज्छ कि भन्ने एउटा आशंका छ। त्योतर्फ हामीले सरकारलाई झकझकाउनु पनि पर्ने अवस्था चाहिँ छ।
ओके, अब अलिकता अब यो सरकारको पर्फर्मेन्सको कुरा यहाँ जोडिहाल्यो, अब अलिकति प्रसङ्ग जोडिहाल्यो। पछिल्लो समयमा यो असार 15 गते एउटा विधेयक पारित भयो सदनले, जहाँ चाहिँ तपाईँ हामीले नै छनौट गरेर पठाएका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले सिवाय अब एकजना अब मजदुर किसान पार्टीका प्रेम सुवाल बाहेक सबैले त्यसलाई अनुमोदन गरे। अनुमोदन गरेर ताली ठोकेर उहाँहरूले पारित गरेको भोलिपल्टदेखि नै उहाँहरू फेरि आत्मआलोचना गर्नुपर्ने अवस्थामा उहाँहरू सिर्जना भयो। अब यो परिस्थिति हेर्दै गर्दा तपाईँ कानुनको विद्यार्थी, कानुन व्यवसायी, कानुनको वकालत गरिरहेको व्यक्तिले हेर्दाखेरि तपाईँलाई ठ्याक्कै चाहिँ यो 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 घटना सुन्दाखेरि अचम्मित लाग्यो, हाँसो उठ्यो, अथवा यो स्वाभाविक लाग्यो अथवा अस्वाभाविक लाग्यो, के चाहिँ लाग्यो? मलाई त्यहाँ जोड्नु मन लाग्यो।
अब हेर्नुहोस्, मलाई चाहिँ सर्वप्रथम यो संसदका हाम्रा माननीयज्यूहरूका गतिविधि र समग्र एउटा सरकार र राजनीतिक दलहरूका गतिविधि के छ भन्दा जनतालाई सेवा सुविधा अथवा जनताका पिरमरका होइन कानुनप्रति निर्माणप्रति उहाँहरूको चासो र त्यति विज्ञता पनि नभएको पाएको भएर मलाई चाहिँ यो कुनै अनौठो लागेको छैन। किनभने यस्ता गतिविधि हेर्नुहोस्, अब यो हाम्रो संविधानभन्दा पनि धर्मनिरपेक्ष शब्द कहाँबाट छिरायो भनेर होइन उहाँहरू आफैले भन्नुभयो कि यसमा त हेर्नुहोस् अब सुभाष नेमाङजी स्वर्गीय भइसक्नु, उहाँ र कृष्णप्रसाद सिटौलाको भूमिका छ भनेर त्यो कुराहरू आइराख्दा
उहाँहरू आफैले भनिरहनु भएको थियो होइन? हो, तत्कालीन प्रधानमन्त्रीले त भन्नु भएको थियो नि, सुशील कोइरालाले
सुशील कोइरालाले भन्नुभएको थियो। हेर्नु, संविधानमा त यस्तो गम्भीर चलखेल हुन्छ भने अब यो विधेयकमा चलखेल हो, तर यसलाई चाहिँ मैले के छ भन्दा यो स्वाभाविक भन्दा पनि एउटा गम्भीर लापरवाही र एउटा षड्यन्त्र पनि देख्छु।
लापरवाही
किनभने यहाँ चाहिँ माथिल्लो लेभलबाटै होइन, अब म यो व्यक्ति भन्ने त अब छानबिन समिति बनिरहेको छ हामीले नभनौँ, अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति अब सभामुख अब पोलिटिकल लेभलबाटै होइन, अब जस्तो ब्युरोक्रेसीबाट पनि अब सहसचिव सचिवहरूको चलखेल भन्छौँ नि, यो लेभलबाट चाहिँ केही न केही त्यहाँ चलखेल हेराफेरी भएको भन्ने चाहिँ देखिन्छ।
बनिरहेछ। हो
किनभने त्यो 82को 4ले जुन अब कुलिङ पिरियड राखिदियो होइन, 2 वर्षभित्र चाहिँ नियुक्ति हुन नपाउने भनौँ संवैधानिक पदमा राजनीतिक नियुक्ति भनेपछि फेरि 5मा त्यो व्यवस्था गरेर उहाँहरू बाहेक होइन सहसचिव सचिव उच्च पदस्थ व्यक्ति बाहेकलाई भनेर थपेपछि त्यो बाहेक बट if यी शब्दका चाहिँ कानुनमा अर्थको अनर्थ लाग्छ।
बाहेक भनेर थपियो।
मैले अघि नै तपाईँलाई भने नि, तर भनेपछि त्यो प्रतिबन्धात्मक वाक्यांश भयो होइन। त्यस्तै अब बाहेक भनेपछि त्यो निस्तेज भयो। यसमा चाहिँ अलिकति नबुझेर भन्दा पनि गम्भीर त्यो एउटा कहाँबाट चलखेल भएको छ भन्ने पनि एउटा त्यो लाग्छ मलाई। अर्को कुरा चाहिँ कानुनका शब्द शब्दमा होइन जसरी अध्ययन हुनुपर्थ्यो, किन त्यो त विवादित विषय थियो, त्यो संसदीय समितिमै त्यो विवाद भएको थियो। अब त्यो विषयको अरू जम्मै हेर्न नभ्याए पनि यो प्राविधिक कुरा कानुनका सहसचिवले हेर्छन्, ड्राफ्ट गर्छन् भन्ने कुरा नै एउटा गलत छ। किनभने त्यहाँ त विषय विज्ञ जानु पर्यो, माननीयहरूले पनि ती विषयमा जानकारी राखेर त्यो हेर्नु पर्यो, केलाउनु पर्यो। अनि जहाँ विवाद परेको छ त्यही पनि कुरा नहेर्नु भने त त्यो एकदम लापरवाहीको नमुना हो।
त्यहाँ त्यो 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 लापरवाही चाहिँ कहाँबाट भयो भन्ने लाग्छ तपाईँलाई? जस्तो राज्य व्यवस्था तथा सुशासन समितिबाटै भयो कि अथवा त्यो चाहिँ प्रतिनिधि सभामा आइसके पछाडि चाहिँ सबै सांसदको चाहिँ लापरवाही देखिन्छ?
अब हेर्नुहोस्, सम्पूर्ण सांसदहरूले चाहिँ हामीले कस्ता सांसदहरू निर्वाचित गरेछौँ र उहाँहरूको विज्ञता क्षमता अथवा त्यो त सबैले एक एक प्रति लिएर अध्ययन गरेर पास गर्ने हो नि त।
त्यो त 1 गते चाहिँ पिजन हलमा राखिएको भनिएको छ, 15 गते पारित भएको छ, यो 15 दिनसम्म उहाँहरू कसैले केही हेर्नु भएको छैन भन्ने देखियो नि एउटा।
त्यो त हेरेर पास गर्नुपर्छ एउटा। अर्को उहाँहरूको गतिविधि के देखियो भने संसदमा चाहिँ तलब भत्ता पचाउने र ताली ठोक्ने होइन, अनि ती संसदीय समितिमा बसेर पनि राज्यमन्त्री मन्त्री सरकारका सुविधा लिने मात्रै उहाँको उद्देश्यहरू छ भन्ने कुरा, जुन हामी दुई तहको प्रदेश संरचनालाई कार्यकर्ता भर्ती केन्द्र बनाए भन्छौँ नि, यहाँ पनि कार्यकर्तालाई विभिन्न समिति उपसमितिमा राख्ने र त्यो तलब भत्ता मात्रै दिने र उहाँहरूले पनि त्यो मात्रै उपयोग गर्ने एउटा देखियो। किनभने त्यहाँ राज्य व्यवस्था समितिका सभापति अब रामहरिजी आफै पनि कानुनको विद्यार्थी हो, उहाँले त्यो नैतिक जिम्मेवारी पनि लिनु पर्यो, अब गल्ती गरे भए त भौतिकै जिम्मेवारी लिनु पर्यो एउटा। अर्को हेर्नुहोस्, ब्युरोक्रेसी पनि के छ भन्दा अब अनुभव कम भएका होइन विषय विज्ञ नभएपछि उनीहरूले पनि खेल्छन् कुनै न कुनैमा। कहिलेकाहीँ हामी देख्छौँ गाविस सचिवले तपाईँको गाविस अध्यक्षलाई होइन नगरपालिकाको मेयरलाई प्रमुख प्रशासनिक अधिकारीले घुमाइराखेका छ।
घुमाइदिरहेको हुन्छ होइन, घुमाइरहेको हुन्छ।
हामीले काठमाडौँको बालेन शाहको ठाउँको पनि देख्यौँ, अन्त पनि त्यस्तो छ। त्यस कारण के छ भन्दा विषय विज्ञ र अलिकति कानुनको दखल नभएको व्यक्ति जाँदाको एउटा परिणाम र उहाँहरूको अलिकति लापरवाही पनि हो। किनभने कानुन त फेरि अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो होइन, त्यो कमजोरी देखिन्छ। त्यसमा अब राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाजी यसबाट उम्किने, नैतिक जिम्मेवारीबाट पन्छिने अथवा दोषी छ भने उहाँ उम्किने एउटा ठाउँ हुनु हुँदैन। अर्को समितिले देखाउँछ,
दोषी त अब यो अध्ययन समितिले केही कुरो आउला, तर नैतिकताको आधारमा चाहिँ रामहरि खतिवडाले राजीनामा दिनुपर्ने अवस्था हो कि होइन?
दिनुपर्छ, किनभने त्यत्रो किनभने हेर्नुहोस् राष्ट्रप्रति नै एउटा गम्भीर हुने गरी त्यत्रो भएको छ।
नैतिक जिम्मेवारी उहाँले लिनु पर्यो पहिला।
र अर्को कुरा हेर्नुहोस्, संसदको अस्मितामाथि पनि प्रश्न उठेको छ, भूमिकामाथि।
एउटा यो पनि होला, एउटा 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 यो यसरी हेर्न सक्यो कि त भने त यो पनि भन्न सकेला नि त, हामीले त्यो थपेको विधेय के अरे जुन टर्म छ, जुन शब्द छ, त्यसको पनि स्वामित्व ग्रहण गर्ने हो भने त पास भएर के बिग्रियो त? यो पास भरै यो आकाशै खस्नेवाला त होइन। तर उहाँले जसरी जाहेर गरिराख्नु भएको छ नि, त्यहाँ थपेको विधेयमा त्यो कुलिङ पिरियड कायम नहुने, त्यसलाई चाहिँ त्यो निष्प्रभावी हुने गरी नै थपियो। त्यो कि त स्वीकार्नु पर्यो, हामीले अनुमोदन गरे हुनाले यसको स्वामित्व हामीले लिन्छौँ भन्नु पर्यो, होइन भने भोलिपल्ट उहाँहरू रुँदै चाहिँ हामीले गरेको होइन, हामीलाई थाहा नै भएन भन्ने भनेको त्यो अलिक गैर जिम्मेवार रह्यो कि भन्ने प्रश्न चाहिँ त्यो कोणबाट उठिरहेको देखिन्छ। अहिले तपाईँलाई के लाग्छ?
होइन, त्यो त गैर जिम्मेवार हो। किनभने हेर्नुहोस्, संसदको एउटा जुन भित्र विचाराधीन विषयमा संविधानको धारा 103 ले त्यहाँ संसदको क्षेत्राधिकारमा अदालत पनि प्रवेश गर्न पाइँदैन, त्यहाँ सभामुखलाई भूमिका दिएको छ। सभामुखले त्यहाँ अब अनुसन्धान समिति बनाउन सक्नुभयो, अहिले संसदीय समिति होइन, त्यहाँ कारवाही गर्न सकिने। यो प्राविधिक विषय मात्रै रहेन, यहाँ चाहिँ के भने एउटा गम्भीर षड्यन्त्र भएको, किनभने संसदीय समितिमा यो विषय नराख्ने भनेर त्यहाँ छलफल भएको छ, निर्णय भइसकेको छ।
निर्णय भएको भन्नु हो
त्यही विषय कसरी आयो भनेर त गम्भीर त्यो आशंकाको कुरा आयो।
एकदम।
त्यसमा राज्य व्यवस्था सुशासन समितिका सभापतिले भूमिका खेलेको छ कि होइन, अब भित्रका सहसचिव, सचिव, कर्मचारी, ब्युरोक्रेसीबाट छ कि अथवा सभामुखसम्म लेभलबाट एउटा माथिल्लो तहबाट राजनीतिक नेतृत्वबाट दबाब आएर गरेको छ कि होइन, त्यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ।
कर्मचारीले गरे कि भएको थियो कि
किनभने यहाँ त बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा हो।
एकदमै
आगामी विधेयकहरू आउँदा पनि त्यहाँ कुनै चलखेल भएर आएको छ कि भन्ने एउटा गम्भीर आशंका पैदा गर्छ, डरलाग्दो भयो।
त्यो त डरै लाग्दो भयो नि। अहिले मैले अघि यस अगाडि पनि सन्दर्भहरू जोडेको थिएँ। मानौ यो त अहिले एउटा हाम्रो कर्मचारी प्रशासनसँग जोडेको विधेयकको सवालमा यो आयो, कमी कमजोरी आयो। मानौ भोलि चाहिँ राष्ट्र, राष्ट्रियता अथवा हाम्रो चाहिँ सार्वभौमताको विषयमा एउटा कानुन बनाएर त्यस्तै विषय शब्द प्रयोग भएर चाहिँ लेख्यो भने पनि पास त हुने रहेछ भन्ने देखियो नि त अहिले, होइन?
देखियो देखियो। त्यसले त तपाईँको राष्ट्रद्रोह, राज्यद्रोह नै हुने भयो।
त्यही त,
किनभने भोलि कुनै भूभाग होइन त्यहाँ एउटा देश थपिदिएर फलानालाई भाडामा दिने भनेर लेखिदियो
त्यसलाई गाप दिने भनेर चाहिँ लेखिएछ अरे भने पनि हाम्रा सांसदहरू त पास गर्ने देखियो।
भने पास गर्ने भए। त्यस कारण अब यो माननीय सांसदज्यूहरूको पनि गम्भीर लापरवाही र विषय विज्ञ, जस्तो हामी कतिपय सांसदहरूले चाहिँ संसदमा बोल्न नजाने कुरा देखेर ट्रोल भएको थियो नि। अब यसमा चाहिँ के भने हेर्नुहोस्, जनप्रतिनिधि भन्दैमा सबै कुरामा विज्ञ हुँदैन, तर ती समितिहरूमा अलि विषय विज्ञहरू राख्नु पर्यो। हुन त अब रामहरि खतिवडाजी आफै कानुनको विद्यार्थी हो होइन, हामी कतिपय अब त्यो अदालततिर पनि भेटेका हुन्छौँ, कानुनकै विद्यार्थी हो। अब फेरि उहाँको अब योभन्दा अगाडि चाहिँ गरेका भूमिकामाथि पनि अदालतमा प्रश्न उठिसकेका मान्छे हो।
उठिसक्यो।
त्यस कारण यस्ता व्यक्तिलाई भन्दा चाहिँ त्यहाँ अलिकति क्षमतावान व्यक्तिलाई राख्नु पर्थ्यो र त्यसकारण पनि गम्भीर लापरवाही भएको छ र यसको नैतिक जिम्मेवारी लिएर उहाँले त अझ राजीनामा दिनुपर्छ भन्ने कुरा हामीले नैतिक रूपमा उठाउँछौँ होइन। अब कानुनी कुरा चाहिँ अब सभामुखकै महत्त्वपूर्ण रोल हुन्छ त्यसमा।
अहिले सभामुखको रोल चाहिँ के हुन्छ खास कानुनी हिसाब हुनुपर्थ्यो चाहिँ के? जसरी यो आयो, पास भइसक्यो, पास भइसके पछाडि राज्य व्यवस्था समितिका सभापति लगायतका त्यहाँका सदस्यहरू आत्तिँदै भोलिपल्ट सभामुखलाई भेट्न जानुभएको थियो। सभामुखले फेरि सामान्य ढङ्गले लिएको जस्तो नि देख्यो, यो अब ठिकै छ, प्रतिनिधि सभाबाट पास भयो, अब राष्ट्रिय सभामा जाँदैछ, त्यहाँबाट अलिअलि केही गरौँला भन्ने टाइपको मात्रै आयो भनेर आएछ। सभामुखले खेल्नुपर्ने भूमिका त्यो हो कि होइन? कस्तो देख्छ?
यस्तो छ हेर्नु, सभामुखले कुनै पनि गलत क्रियाकलाप भएछ भने त्यसलाई छानबिन समिति बनाएर त्यो दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। अब सरकारी कागजात अब कसैले कृत्य गरे हिसाबले त्यो शब्द थपगढ गरेको छ भने त्यसलाई फौजदारी प्रक्रियामा पनि लानुपर्छ। प्रहरी अनुसन्धान गरेर त्यो प्रतिवेदन गृह मन्त्रालय बुझाएर प्रहरीबाट कारवाही गर्नु पनि पर्छ दोषीलाई। किनभने यस्तो गरेन भने त संसदको सभामुखको भूमिका कमजोर हुन्छ र आगामी दिन पनि यस्ता चलखेल हुन्छन्। एउटा अर्को अब कि सभामुख सहितको निर्देशनमा त्यस्ता भएको हुनु पर्यो होइन, अथवा माथिल्लो राजनीतिक निर्देशनमा भएर यो गतिविधिलाई सामसुम गर्न खोज्या हुनु पर्यो। एउटा चाहिँ यसमा गम्भीर सामसुम गर्न खोजे आशंका कहाँबाट देखिन्छ भने होइन, जो रामहरि खतिवडाजी जुन संसदीय दलको तर्फबाट संसदीय समिति हुनुहुन्छ त्यसैको लागि चाहिँ संयोजक बनाइदिएपछि एउटै अब साथी साथी होइन एउटै दलका त्यो कारवाहीको सिफारिस गर्दैन भन्ने चाहिँ लगभग यो प्राविधिक त्रुटि भनेर आउँछ भन्ने लगभग त्यो चाहिँ देखिया छ।
अहिले बनेको समितिको कुरा गर्ने। ओके।
यो समिति चाहिँ अलिकति निष्पक्ष हुन्थ्यो भने होइन, विपक्षी दलको
प्रमुख प्रतिपक्षी दलको राख्यो भने हुन्थ्यो नि त होइन?
त्यो राख्थ्यो,
काङ्ग्रेसले किन राख्नु पर्यो?
त्यो एउटा पनि देखिन्छ। त्यस कारण अब सबैको मिलीभगत जस्तै एउटा कुरो नि, अब यता कर्मचारीहरू डेलिगेसन गए होइन, अब एक थरी राख्ने नराख्ने भने ल राख्ने हुन त अहिले यहाँले भने त 2 वर्षपछि नियुक्त दिएर नि केही बिग्रिने त होइन होइन।
बिग्रिनु त होइन।
तर अब कुलिङ पिरियड राख्ने कुरा नउठाउँदा पनि ठिकै थियो, उठाइसकेपछि त त्यो कानुनमा फड गर्नु भएन नि त।
हो, एक्ज्याक्टली। हो
लिगल्ली फड गर्यो भने त त्यो त अपराध हो होइन, किन नराख्दा ठिकै थियो।
हो,
संसदले त्यो नराखे भए कसैले पनि त्यो अहिले कुरा उठाएर हिँडे पनि थिएन।
थिएन,
अनि उहाँहरू तपाईँले भने जस्तो आफै त्यो राख्ने भन्ने आफै भएन भन्ने त्यो त एउटा संसदीय पद्धतिमा त उहाँहरूले एउटा तमासा खिल्ली उडाएर एउटा तमासा जुन देखाउनु भयो, अब यो चाहिँ गम्भीर कुरा हो।
त्यही त, त्यो खिल्ली उडाएको जस्तो भयो नि, खिल्ली। ओके, अब एउटा, अब तपाईँलाई अर्को, अब जस्तो हामीले बारम्बार चाहिँ एउटा आलोचना खेपिरहेको अथवा आलोचना गरिरहेको एउटा ट्रेडिसनल शक्ति, खास गरी ठुला राजनीतिक शक्तिबाट प्रतिनिधित्व गर्ने सांसदहरूको बारेमा हामीले जसरी टिप्पणी गरिरहेछौँ, यो विधेयक पास गर्नेमा त अहिले नयाँ बनाउँदा शक्तिहरू पनि त चुके नि होइन गम्भीर रूपमा। तपाईँलाई त्यो के लाग्छ कि लाग्दैन?
अनि यस्ता हेर्नुहोस्, सम्पूर्ण माननीय सांसदहरूको भूमिकामाथि नै प्रश्न त हामीले कहिलेदेखि उठाएको भने जब संविधान सभाले संविधान बनायो त्यहाँ कतिपय माननीय सांसदहरूले मलाई पनि भने, हेर्नुहोस् हामीले यो संविधान सभाबाट संविधान बनायौँ भने तपाईँहरूले ताली मात्रै ठोक्नुभयो, कहाँ संविधान सभाबाट तपाईँहरूले संविधान बनाउनु भयो, तपाईँहरूले कहाँ त्यस्तो रोल खेल्नुभयो भन्दा उहाँहरू चुप्प लाग्नु भएको थियो। हामीले सुझाव दियौँ, तपाईँहरूको सुझाव कहाँ सुनिएको छ त? यो त 4जना टाउके नेताहरू अब होइन बसेर रातारात संविधान ल्याए, धर्मनिरपेक्षता छिराए भन्ने कुरा त पूर्व प्रधानमन्त्रीहरूले भन्नुभएको छ। त्यस कारण के भने अब सांसद सभासदहरूको चाहिँ भूमिकामाथि त्यहाँ ताली ठोक्ने र उहाँहरूले पास गर्ने सुविधा लिने बाहेक चाहिँ ठुलो भूमिका खेल्नु भएन। नयाँ पुराना, अब नयाँ दलले त हेर्नुहोस् संसदमा एउटा आवाज त उनीहरूले बुलन्द उठाएका छन् अहिले, चाहे त्यो सुशासनको पक्षमा होस् विकृतिको पक्षमा होस् होइन, उनीहरूले आवाज उठाएको देखिन्छ। अब रवि लामिछानेको सहकारी ठगी विषयमा संसद समितिमा ठुला दलले पनि कुरा उठाए, अब अरूमा चाहिँ त्यसरी उठाएनन् भन्ने कुरा हामीले उठाइराखेका छौँ। अब गृहमन्त्रीमाथि एउटा नैतिक प्रश्न उठ्यो, त्यहाँ छानबिनै भएको छैन। पहिले प्रधानमन्त्री र चाहिँ के सत्ता घटकका नेता शेरबहादुर देउवा र प्रधानमन्त्रीले उहाँ दोषी होइन भनिदिइसक्नुभयो, जजमेन्ट दिइसक्नुभयो। त्यो हो होइन भन्ने कुरा त एउटा समिति बनाएर हेर्नु पर्थ्यो। अनि नैतिकताको प्रश्नमा पनि के देखियो भने अर्कालाई चाहिँ नैतिकताको प्रश्न उठाउन सबै अगाडि, आफ्नो नैतिकता आएपछि चाहिँ सांसद पख नजाने यसरी बस्ने एउटा परिपाटी पनि देखियो। यसले गर्दा चाहिँ संसदीय पद्धतिका अथवा हाम्रा नेता अथवा मन्त्रीहरू चाहिँ पदप्रति कति लुप्त छन् होइन, पदप्रति नै एउटा आसक्त भएर हिँडेका छन्, अर्थोपार्जन गर्न हिँडेका छन् र उनीहरूले जनता र अब संसदको गरिमा घटाउँदैछन्, जनताको लागि गर्ने काम र संसदकै एउटा गरिमा घटाउँदैछन् भन्ने चाहिँ यो निकृष्ट एउटा उदाहरण चाहिँ उहाँहरूले प्रस्तुत गरे।
अहिले जस्तो अब यो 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 घटना सार्वजनिक भइसके पछाडि अहिले सदनमा चाहिँ अब विपक्षी दल भनौँ न, एउटा अब मुख्य विपक्षी दल रासोपाले जसरी उठाइरहेको छ विषय, अवरोध पनि गरिरहेको छ, त्यसमा अब राप्रपाले पनि साथ दिइरहेको छ। प्रमुख प्रतिपक्ष त अब बाहिर गइसक्यो होइन, यो त गजबकै देखिन्छ अहिले। यो घटनाक्रमले चाहिँ अब कतै त्यो मुद्दा प्रतिपक्षीहरूले उठाइरहेको मुद्दा चाहिँ अब अलिकति ओझेलमा पर्ने तपाईँले सङ्केत देख्नुहुन्छ अहिले यो पछिल्लो कुलिङ पिरियडको यो विधेयकको सन्दर्भले?
होइन, यस्तो हेर्नुहोस्, अब के छ भन्दा यहाँ चाहिँ प्रतिपक्षी दलहरू अलिकति सशक्त हुँदा सभामुख पनि एउटा भूमिका हुने रहेछ, कमजोर हुँदा अर्को। किनभने संसदीय पद्धतिमा एकजना सांसद उठेर अवरोध गरे भने त्यो अवरोधको स्थिति हो, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन, त्यसलाई सम्बोधन गरेर जानुपर्छ। संसदीय व्यवस्था त्यस्तो हो।
तर हाम्रोमा त प्र्याक्टिस त्यो भएर रहेन अहिले त।
होइन, हाम्रोमा त्यहाँ भएन। यहाँ त अब अङ्कगणितको हिसाबमा कसले कसलाई पेलेर जाने भन्ने नै छ होइन। त्यस कारण के छ भन्दा माओवादी पनि पहिला यो गृहमन्त्रीको विषयमा छानबिन समिति बनाउनु पर्छ भन्यो, पछि ऊ किन त्यहाँबाट ब्याग हट्यो भने अब हेर्नुहोस् रमेश लेखक शेरबहादुर देउवासँग पुग्दा भोलि ऊ पनि यो केपी ओली सरकार ढालेर काङ्ग्रेसको उसमा सरकार बनाउनु खोज्दैछ। उसको अब प्रचण्डजीको त एक हिसाबले होइन रन फन्नेर अहिले तत्काल त मैले देखाएको छैन, तर उहाँको कोसिस चाहिँ त्यो रन फन्नेर हिँड्या भएर त्यो काङ्ग्रेसलाई चाहिँ नचिडाउने छ, त्यो आधारमा पनि उहाँहरू मान्नुभयो।
त्यो सङ्केत देखिरहनु भएको छ तपाईँले अहिले?
अर्को हेर्नुहोस्, अर्को
यो टिआरसीको सन्दर्भ पनि जोडेर।
टिआरसी पनि जोडिन्छ।
ओके
सत्यनिरूपण मेलमिलाप आयोगबाट हेर्नुहोस् एउटा आफै तत्कालीन विद्रोही आफै सत्ता पक्षका प्रमुख प्रधानमन्त्री हुँदा पनि यो प्रचण्डजीहरूले त्यो टुङ्गाउन चाहनु भएन। म यसलाई टुङ्गाउन चाहनु भएन भन्छु।
ओके।
मेरो चाहिँ बार बार, किनभने म त्यो प्रचण्डको 5000 मुद्दादेखि नै मैले त्यसमा पनि बहस गर्न उ गरे भएर मलाई के लाग्छ भने उहाँहरूले टुङ्गाउन चाहेको भए हेर्नुहोस् त्यो धेरैचोटि यो अवसर थियो, किन टुङ्गाउन चाहनु भएन भन्ने पनि मलाई लाग्छ भने गम्भीर मानवाधिकार उल्लङ्घनका घटना, जुन मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 छ, त्यसले पनि के भने गम्भीर क्रूर हत्याहरूमा आम माफी दिन मिल्दैन, मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी दिन मिल्दैन। त्यो मिल्यो भने अन्तर्राष्ट्रिय चाहिँ अदालतको क्षेत्राधिकार आकर्षित हुन्छ होइन। हामी जस्तो अन्तर्राष्ट्रिय अदालत जान्छ कि जाँदैन भन्छौँ नि, त्यसकारण ती क्रूर अमानवीय घटना माओवादीको द्वन्द्वकालमा भएको छ, ती कुराहरू देखिरहेछ। त्यसकारण यसबाट चाहिँ मुद्दा नचल्ने उन्मुक्ति हुने अवस्था नभएको भएर उहाँहरूले यसलाई टुङ्गाउन चाहनु भएको छैन भन्ने मेरो निष्कर्ष। किनभने त्यो त अन्तर्राष्ट्रिय अदालतसम्म पुग्छ, अहिले नटुङ्गाएपछि यहाँ टुङ्गिँदैछ भन्ने कुरा। र अब यो सत्य निरूपण मेलमिलाप आयोगलाई पनि हेर्नुहोस् अब कर्मचारी भर्ती केन्द्र जस्तो बनाइयो होइन, त्यसलाई चाहिँ कति अधिकार दिएन, त्यो लामो समय पेन्डिङ रह्यो होइन, त्यो त्यत्तिकै बसिरहेको छ र अब पनि त्यसले मैले टुङ्गाउँछ भन्ने लाग्दैन
यो अझ अहिले पनि अब जस्तो आयोग सक्रिय भएर यसले चाहिँ निष्कर्षमा पुर्याउँछ भन्ने चाहिँ तपाईँलाई अझै पनि लागिरहेको छैन?
छैन। मलाई त म त अब त झन् तपाईँको 10% नै आशावादी छैन। किनभने हेर्नुहोस् यसमा पहिला तपाईँको केपी शर्मा ओली अलिकति गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई माफी दिनुहुन्न, अदालती प्रक्रियामा लानुपर्छ भनेर एमालेका शीर्ष नेताहरू लाग्नुभयो। पछि उहाँहरूसँगै प्रचण्ड गएर सरकार बन्नुभयो। त्यो बेला टिआरसी टुङ्गाउने भनेर आयो होइन। अब अहिले काङ्ग्रेस र ऊ छ, अब अहिले केपी ओलीले मान्नुहुन्न, किनभने प्रचण्डजीहरू चाहिँ विरोध गरिरहनु भएको छ, सरकार ढाल्न हिँड्नु भएको छ भन्ने उहाँहरूलाई परेको छ। त्यस कारण यो त के छैन। अनि प्रचण्डजीले पनि त्यसलाई चाहनु भएको छैन, किनभने नत्र तत्कालीन विद्रोही पक्षको नेता प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएर त तपाईँ तीनचोटि जति सरकार चलाइसक्नुभयो होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो। यिनीहरू कसैले टुङ्गाउन चाहेका छैनन् भन्ने चाहिँ मेरो त्यो आधारमा हो र यो अहिले पनि म टुङ्गिन्छ भन्ने देख्दिनँ।
तपाईँले अहिले यो सन्दर्भमा अलिकति जोडिरहनु भएको थियो नि, मैले त्यहाँ अलिकति फेरि जिज्ञासा राख्नु मन लाग्यो। जस्तो अहिले बनिरहेको समीकरण छ नि, यो समीकरणमा तत्कालै यो बदलाव आउन सक्ने त्यस्तो केही सङ्केत देखिन्छ र जस्तो अहिले माओवादी केन्द्र चाहिँ अलिकता कङ्ग्रेसप्रति अलिकति लचिलो भएर र कतिपय चाहिँ कङ्ग्रेस जनकै पनि अहिलेको सरकार अहिलेको समीकरणप्रति अलि असन्तुष्टि भइरहेको यो सबै सिनारो हेर्दाखेरि त्यो सम्भावना तपाईँले कतिको देख्नुहुन्छ अथवा त्यो छिटो हो खास सम्भावना?
हजुर, होइन हेर्नुहोस्, मैले त सुरुदेखि एउटा शब्द बोल्ने गरेको छु र त्यसमा म अहिले पनि अटेको छु। यो गठबन्धन चाहिँ विशुद्ध शेरबहादुर देउवा र केपी शर्मा ओलीको मन मिलेसम्म टुट्दैन होइन। उहाँहरूको मन मिल्यो भने यो त के भने जस्तो अहिले काङ्ग्रेस शेरबहादुर देउवाको एकलौटी छ, शेखर कोइरालाहरूले विरोध गरेर त्यो बाहिर आएर उ गरेर नि अङ्कगणितको हिसाबमा केही पनि फरक पर्दैन, त्यो पर्दैन।
महामन्त्रीहरूले विरोध गरेर केही हुनेवाला छैन। ओके।
उहाँहरूले त सुरु दिनदेखि नै विरोध गर्नै भएको छ होइन। सुरु सुरुमा त्यो पनि रमाइलो छ। सुरु सुरुमा यो के अरे एमालेसँग मिलेर सरकार बनाउन शेखर कोइरालाहरू पर्छ भनेर पहल गरेर हिँड्नुभयो। जब बन्ने भयो यो बन्नु हुँदैन भनेर हिँड्नुभयो, त्यो उहाँहरूको पनि भित्र विपक्षी भूमिका निभाउनु भएको छ, त्यसले फरक पर्दैन। अर्को केपी शर्मा ओलीले जे भन्यो एमालेमा त्यही हुन्छ। त्यहाँ अहिले जस्तो विद्या भण्डारी अगाडि आउने भने मैले त अलि अगाडिदेखि बोलेको छु, उहाँ अगाडि आउन सक्ने म देख्दिनँ, किनभने 101 भीमरावलदेखि माधव नेपालदेखि बेदुराम भूषालदेखि 101 हस्ती त्यहाँ बाहिर निक्लिनु परेको ठाउँमा अब पूर्व राष्ट्रपति केपी ओलीले बनाएको, उहाँ आएर त्यो पार्टी एउटा अर्को बनाउने, त्यो पार्टी उहाँको पक्षमा जाने भन्ने चाहिँ म देख्दै देख्दिनँ।
त्यो चाहिँ जस्तो त्यसो हो भने यदि तपाईँले त्यो सम्भावना देख्नु भएको छैन भने पूर्व राष्ट्रपति चाहिँ कुन जगमा टेकेर चाहिँ उहाँले त्यो यो खालको अहिले गतिविधि गरिराख्नु भएको छ, उहाँ सक्रिय हुन खोज्दै हुनुहुन्छ, पूर्व राष्ट्रपतिको हैसियतबाट पाएको सेवा सुविधा सबै त्यागेर उहाँ मूल धारको राजनीति गर्छु भनेर आइराख्नु भएको छ। त्यो के तपाईँले भनेको यो खास देखावटी मात्रै हो, यो भित्री अन्तरिक केही पनि छैन यसको भूमिका?
होइन, अब मलाई लागेको कुरो भन्छु है, तपाईँको यहाँ दुईवटा कुरा हुनसक्छ। एउटा बरु केपी शर्मा ओलीले त्यहाँभित्र अरू को को विरोधी छन् त्यसलाई पहिचान गर्न विद्या भण्डारीसँग होइन, अब भित्र अदृश्य रूपमा उहाँले त्यो परिचालित हिसाबमा उहाँहरूले गर्नुभएको छ।
ओके, त्यो पनि कतिपयले त त्यो पनि भनिरहेछन्।
किनभने राष्ट्रपति हुँदा त उहाँ रबर स्ट्याम्प हुनुभयो भने अहिले त पार्टीको एउटा नेता मात्रै हो होइन। त्यो पनि अब एउटा विद्रोही खेमा बनाएर हिँडेको नेता पनि होइन, भर्खर सुरु हुँदैछ। 101 विद्रोही त त्यहाँभित्र निमित्यान्न भइसके होइन, टिक्न सकेनन्।
टिक्न सकिरहेको अवस्था छैन।
अब अहिले त त्यहाँभित्र भएका एक दुईवटा अलिकति पुराना नेताहरू पनि केपी शर्मा ओलीतिरै हुनुहुन्छ। त्यस कारण अब विद्या भण्डारीतिर चाहिँ कर्ण थापाहरू लागेर त्यो ठुलो भएर आउने भन्ने त म देख्दिनँ होइन। अनि अर्को कुरा मैले अघि नै भन्न लागेँ तपाईँलाई भनेको थिएँ, अब यो काङ्ग्रेस र का सभापति र केपी शर्मा ओली बिच दरार नआउन्जेल यो सरकार ढल्ने पनि मैले देख्दिनँ। यो सम्भवतः अब केपी शर्मा ओलीले
त्यो दरार चाहिँ यो बिन्दुमा गएर आउला कि नआउला तपाईँले अलिकति जस्तो अब एउटा उहाँहरूको चाहिँ भद्र सहमति भनेको चाहिँ अबको केही समयपछि सत्ता नेतृत्व हस्तान्तरण गर्ने जुन खालको एउटा सहमति बाहिर आएको छ, त्यो बिन्दुमा गएर चाहिँ दरार आउन सक्छ कि सक्दैन?
होइन अहिले आउने म देख्दिनँ। छ
तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
अब तत्कालै त्यो बिन्दुमा जाने म देख्दिनँ। एउटा यो गभर्नर हेर्नुहोस् न, गभर्नर प्रकरणमा पनि त्यो बिन्दु जाला जस्तो देखियो।
त्यो बिन्दुसम्मै पुग्दैन?
पछि उहाँहरूले अब बाध्य भएर फेरि प्रधानमन्त्रीले काङ्ग्रेसकै मान्छेलाई विश्व पौडेलजीलाई गभर्नर दिनु पर्यो नि।
हो हो,
अब अहिले पनि एउटा के भने कम्युनिस्ट एकता भनेर फेरि प्रचण्डहरूलाई ल्याएर त्यो चुनावी सरकार चाहिँ कम्युनिस्टको बन्छ कि भन्ने एउटा आशंका त अलिकति त छ। त्यो अब राजनीतिमा त जे पनि हुनसक्छ, फेरि नेपालको राजनीति अब डर्टी गेम जस्तो भएको छ अहिले पछिल्लो समय होइन, तिकडमबाजी, एउटाले अर्कालाई छिर्के हान्ने, अब यहाँ के हुन्छ भन्ने त छैन।
सम्भावना रह्यो। हो।
तर तत्कालै चाहिँ के देखिन्छ भन्दा हेर्नुहोस्, अब केपी शर्मा ओली प्रचण्डसँग गएर ती अरू कम्युनिस्टहरू भनौँ अब समाजवादी लिएर त्यसरी एकीकरण हो नि त म देख्दिनँ। हेर्नुहोस्, नेपालमा त कम्युनिस्ट त एउटा भ्रम हो, कम्युनिस्टहरूले त्यो नारा दिन्छन्, उनीहरू एकीकरण नै हुँदैन, किनभने त्यहाँभित्र आफ्नै आफ्नै ऊ छ, व्यक्तिवादी चरित्र छ। किनभने त हेर्नुहोस् समग्र कम्युनिजम त्यो एक भएर गइहाल्थ्यो होइन। अब माओवादी नै 10 टुक्रा भयो, त्यहाँभित्र व्यक्तिवादी चरित्र हाबी छ।
अर्को कुरा चाहिँ के छ भन्दा अहिले शेरबहादुर देउवा सरकार किन ढाल्न खोज्नुहुन्न भने उहाँको श्रीमती के अरे परराष्ट्र मन्त्री भएर आरामको भूमिकामा हुनुहुन्छ, अनि काङ्ग्रेस त्यहाँ छ। अहिले त्यो माओवादी लिएर पनि सरकार बन्दैन, अरू साना दल लिनुपर्छ, त्यो अलिक खतरा छ। त्यसकारण अब स्थिर सरकारको लागि पनि 22सम्म जाने भन्ने जुन सम्झौता अब काङ्ग्रेस कम्युनिटी मिलेका छन्, तत्कालै ब्रेक हुने त म देख्दिनँ। तर कुनै
त्यसमा चाहिँ जस्तो अबको जस्तो निर्धारित समयमा चाहिँ अहिलेका प्रधानमन्त्रीले नेतृत्व हस्तान्तरण गर्न उहाँले आनाकानी गर्नुभयो भने पनि यो टिकिरहन्छ भन्ने हो कि अथवा त्यो बेला चाहिँ दरार आउँछ भन्ने?
त्यो होइन, आनाकानी गर्नु नि त। हेर्नुहोस्, अब प्रचण्डजीहरू खुट्टा उचालेर बसिरहनु भएको छ, अर्को सरकार बनिहाल्छ होइन। तर अब प्रधानमन्त्रीले पनि जस्तो अब प्रचण्डलाई अहिले जसरी एकदम तिल मिलाएर धोका दिनुभयो, काङ्ग्रेसलाई चाहिँ त्यति नगर्नु होला, न्यूनतम
त्यो आँट नगर्नु होला।
राजनीतिक संस्कार बाँकी छ भने होइन। तर ओलीज्यूको अब यो संसद विघटनदेखि विश्वसनीयता त उहाँको खस्किया छ, खुम्चिया छ, लोकप्रियता नि घटिया छ होइन। अब यो गर्नु भने उहाँको अर्को लोकप्रियता घट्छ।
यसमा त यहाँले सब ठ्याक्कै उठाइहाल्नु, मलाई सम्झना आइहाल्यो। जस्तो अब मानौ यो हुन त हाइपोथेटिकल कुरा रह्यो होइन, भोलिको कुरा हामीले एजम्सन गरिरहेछौँ।
हजुर हजुर,
अहिलेका प्रधानमन्त्रीले सत्ता हस्तान्तरण गर्न आनाकानी गरेर उहाँले अर्को बाटो संविधान विघटन के अरे संसद विघटन गर्ने बाटो चाहिँ तिर उन्मुख हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन?
होइन त्यो त छैन। हेर्नुहोस्, होइन संविधान लिएर अस्ति सर्वोच्च अदालतको जुन धारा 85 को व्याख्या भयो होइन, त्यसमा के छ भन्दा संविधानको धारा 85 को 5 अन्तर्गत सम्म सरकार बन्न सक्ने भयो एउटा स्वतन्त्र व्यक्तिको हिसाबमा समेत होइन।
त्यो चाहिँ अब संविधानले नै रोकिसक्यो अब होइन। ओके ओके ओके,
त्यस कारण के भने अब त्यो हिसाब गर्ने चाहिँ अहिले तत्काल देखिन्न र कतिपयले अहिले पनि भन्छन् केपी ओलीले संसद फेरि विघटन गर्नुहुन्छ।
संसद त्यही त यो आइरहेको विषय भएर कानुनको तपाईँ विद्यार्थी भएको पनि क्लियर गरिदिनुहोस् भनेको, त्यो बाटो बन्दै हो अब।
होइन, म त हेर्नुहोस् यो संविधान यो विघटन गरेपछि होइन, संसद विघटन गरेपछि पहिलोचोटि 12 जना मध्ये मैले पहिलो रिट हालेको थिएन, मैले त्यो विषयमा लामो बहस पनि गरेँ अदालतमा पनि।
हो
यो त फिक्स टर्म पार्लियामेन्टको एउटा कन्सेप्ट अन्तर्गत 85 बनिएको छ र यसले 5 वर्षै जान्छ भन्ने छ। त्यो विभिन्न तहका सरकार बन्ने विकल्प रहेसम्म विघटन गर्न मिल्दैन।
रहेसम्म चाहिँ त्यो विघटन गर्न मिल्दैन।
अब यसबाट जाने भने चाहिँ के भने अब भोलि यो दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्न नसके 3मा जाने हो होइन। अब दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बन्ने त भोलि केपी शर्मा ओलीको सरकार ढल्क्यो भने काङ्ग्रेस र अरू मिलेर बन्ने त्यो विकल्पै छ होइन, अरू सबै मिलेर बन्न सक्छ नि त विकल्प।
अर्को बन्न सक्ने भयो। त्यो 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 बनेन भने चाहिँ जस्तो ठुलो दलको हैसियतले बन्न सक्ने चाहिँ त्यो तिनमा जान्छ कि अथवा फेरि अर्को प्रोसेसमा जान्छ?
ठुलो दलको हिसाबमा 3मा जान्छ, 3मा जान्छ, 3मा जान्छ, 3मा जाँदा पनि ठुलो दलको हैसियतले बन्ने भयो होइन।
कङ्ग्रेसकै बन्ने भयो।
अब भोलि केपी शर्मा ओलीले ठुलो दल बनाएर त्यहाँ अरूले समर्थन दिएन भने फेरि 5मा जाँदा चाहिँ कुनै पनि संसद एउटा सांसदले म सरकार बनाउन सक्छु भनेर उभिन्छ, त्यो भने पनि फेरि होइन। अब केपी शर्मा ओलीतिर अरू मिलेन भने त फेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवै हुन्। त्यस कारण त्यो हिसाबमा चाहिँ मैले असुरक्षित देखाएको छैन। एउटै खतरा चाहिँ के देखिन्छ भन्दा अब प्रचण्ड पनि अस्थिर हुनुहुन्छ होइन। अब काङ्ग्रेसका सभापतिले बारम्बार रिक्वेस्ट गर्दा पनि सरकार ढाल्न उद्धत नभयो भने अब उहाँले एउटा गेम खेल्नको लागि म फेरि कम्युनिस्ट एकता गर्छु होइन भनेर चाहिँ अब फेरि दुईवटा कम्युनिस्ट एक भएर फेरि जालझेलको राजनीति गर्ने हो भने चाहिँ अब शेरबहादुर देउवाले धोका पाउने अथवा लात खाने एउटा ठाउँ चाहिँ त्यहाँ बाँकी देखिन्छ।
भनेर फेरि अहिलेको पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ तपाईँ नेपालको हुन त अघि पनि जोड्नुभयो, नेपालको अहिलेको यो पछिल्ला कम्युनिस्ट नै पनि भनिराख्नु भएको छैन, कम्युनिस्ट नामधारी पार्टीहरू एकै ठाउँमा आउन सक्ने त्यस्तो केही देखिन्छ त्यो सङ्केत?
त्यो त म कतै देख्दिनँ। हेर्नुहोस्, एउटा के हुन्छ भने कुनै पनि समूह ग्रुप चलाउन त्यहाँ चाहिँ एउटा नेतृत्वको अहम भूमिका हुन्छ र अहिलेका हाम्रा नेतृत्वहरू चाहिँ लोभी पापी र सत्ता स्वार्थमा रुमल्लेका, अब व्यक्तिगत लाभ लिने आफ्ना व्यक्ति। हेर्नुहोस् न, अब प्रचण्डजीले चाहिँ आफ्नो भाइलाई राष्ट्रसभाको अध्यक्ष बनाउन सरकार ढालिदिनु भयो, यस्तो देशमा छौँ हामी होइन। किन ढालिदिनु उहाँले? संविधानको धारा त्यो 284 जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, यो 52 जना पदाधिकारीको बदर भएको भए अहिले पनि ती तिनमा आउँथ्यो होइन। विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख भन्दा फेरि त्यहाँ भाग पाइन्थ्यो, किनभने कुनै पनि नियुक्ति हुँदैन थियो। इभन यो न्यायपालिकाको फैसलाले चाहिँ कार्यपालिकालाई अलिकति स्वेच्छाचारिता गर्नलाई अध्यादेश सम्बन्धी व्यवस्थामा चाहिँ छुट दियो। यसले यो व्यवस्था अथवा संविधान बिस्तार डिरेल हुन्छ अथवा फेल हुन्छ भन्ने एउटा गम्भीर आशंका त जन्माएको छ होइन, त्यो छँदैछ। तथापि अब त्यस्ता चाहिँ कम्युनिस्टका नेतृत्वहरू रहेसम्म होइन। अनि आर्थिक लाभ हेर्नुहोस्, यिनीहरू त पुँजीपति वर्गमा दरिसकेका छन् अहिले कम्युनिस्ट नेताहरू। सिद्धान्त भलै राम्रो होला होइन, सिद्धान्त र व्यवहारमा त आकाश जमिनको फरक छ। 101 अहिले धनी कलेज चलाउँछन्, हस्पिटल चलाउँछन्, धनीका नाम आयो भने तपाईँको कम्युनिस्टका आउँछ, काङ्ग्रेसभन्दा पनि उनीहरू माथि छन् अझ होइन। भनेपछि अब उहाँहरू एक भएर देशलाई कम्युनिजमतर्फ उन्मुख गराउने भन्ने त त्यो नारा मात्रै हो, म त्यो त सम्भावना देख्दिनँ। किनभने 101 अब मोहनचन्द्र अधिकारीदेखि लिएर होइन 101 कम्युनिस्टका दिग्गज नेता अब तपाईँको किरणहरू होइन सबै पाखा लगाइसकेका अवस्था छन्। त्यस कारण अहिले जसले चाहिँ अर्थोपार्जन गरेका छ त्यसैको पकडमा कम्युनिस्ट पार्टी कब्जा छ। त्यहाँ सिद्धान्तहीन राजनीति भइरहेछ, सिद्धान्त बोकेका मान्छेहरू त्यहाँ ओझेलमा परिसकेका छन्। त्यो एमाले भित्र पनि छ, माओवादीभित्र पनि छ होइन, जो अलिकति चरित्र न्यूनतम कम्युनिजम आचार संहिता अथवा कम्युनिजम मार्गदर्शन अवलम्बन गर्छन् ती त निस्तेज भएर पाखा लगाइसकेका अवस्था छ। त्यस कारण त्यो सम्भावना छैन।
हजुर, अब म जाँदा जाँदा एउटा संक्षिप्तमा तपाईँको भनाइ त्यहाँ जोड्न खोजेँ मैले। जस्तो अहिले पछिल्लो समयमा उदाएको एउटा शक्ति रासोपाका सभापति अहिले खास गरी उहाँ एउटा मुद्दा खेपेर उहाँ कानुनी प्रक्रियामा गइराख्नु भएको छ। यद्यपि उहाँका समर्थकहरूले चाहिँ बाहिर चाहिँ एउटा अभियान नै चलाइरहनु भएको छ, हस्ताक्षर अभियान। यसले रवि लामिछानेको राजनीतिक जीवनमा र रासोपाको जीवनमा अथवा रासोपाको राजनीतिक जीवनमा चाहिँ यसले खासै प्रभाव पार्छ कि पार्दैन? यो खास के हो यो?
अब हेर्नुहोस्, यो हस्ताक्षर क्याम्पेन, हस्ताक्षर अभियान मलाई धेरैजनाले सोधे पनि छ कि, र कानुनी प्रश्न पनि हो यो होइन। यसले अदालतको विचाराधीन मुद्दा प्रभाव पर्छ पर्दैन, अदालतलाई प्रभाव पार्छ पार्दैन भन्ने कुरा छ। अब यो के छ भन्दा कुनै पनि राजनीतिक दलले राजनीतिक गतिविधि गर्न पाउँछ, त्यो हाम्रो संविधानले राजनीतिक दल सम्बन्धी ऐन 73ले सबै व्यवस्था त्यो छुट दिएको छ।
ओके
यो विशुद्ध राजनीतिक प्रक्रिया हो भन्छु म, किनभने अदालतमा विचाराधीन मुद्दाको विषयमा यो हस्ताक्षर गरे होइन, रवि लामिछानेलाई थुनामा राखे निकाल्नुपर्छ भनेर पनि गरे होइन, र अदालतको मुद्दा हटा भनेर पनि यो क्याम्पेनले हटाउने होइन, कुनै प्रभाव पर्ने होइन।
ओके ओके ओके,
तर राजनीतिक रूपमा चाहिँ जस्तो सरकारले प्रतिशोध साध्यो भनेको छ, एक हदमा त्यो अलिकति सरकारप्रति धेरै जनता शङ्काको दृष्टिले हेर्छन्, त्यसलाई चाहिँ बल पुऱ्याउँछ। त्यस कारण यो राजनीतिक प्रोपागान्डामा धेरै हस्ताक्षर भयो भने ऊ सफल होला, उसको भोलि मोरल समग्र जनमत देखेला होइन, त्यो चाहिँ अलिअलि देखिया पनि छ अहिले होइन।
एउटा मोरल सपोर्ट मात्रै हुन्छ, जनमत देखेला। ओके,
तर कानुनी रूपमा चाहिँ न यो हस्ताक्षर तपाईँले 15 लाखको हस्ताक्षर भयो भने त्यसले न अदालतमा बुझाउन मिल्छ यो होइन। यो त अब सरकारलाई बुझाउँदा त यो सरकारले नलिन सक्ने खालको हस्ताक्षर हो होइन। खालि एउटा पब्लिकलाई अब सेन्टिमेन्ट देखाउनलाई यो काम लाग्छ र जनाधार छ भन्ने कुरा त्यो पनि हेर्नुहोस् भोटमा फेरि इङ्गित हुँदैन। अहिले हस्ताक्षर गर्दैमा भोटै हाल्छन् भन्ने पनि छैन, त्यो बेलाको माहौल कस्तो हुन्छ, परिस्थिति कस्तो बन्छ।
भोटै हाल्छन् भन्ने पनि छैन, बस्छु बन्छ।
तर अलिकति के भने सरकारप्रति होइन रवि लामिछानेले जसरी राजनीतिक प्रतिशोध गरे भन्ने एउटा त्यो कुराहरू भइरहेका छ, त्यसलाई चाहिँ यो हस्ताक्षर अभियानले बल पुऱ्याउँछ।
अब मानौँ अब यो 84सम्मको कुराहरू, अब आउने निर्वाचनको कुरा गर्दाखेरि स्वयं रवि लामिछानेको चाहिँ राजनीतिक हैसियत चाहिँ के हुन सक्ला, अथवा उहाँ यही प्रक्रिया अन्तर्गतै कानुनी एउटा झमेलामै हुनुहुन्छ होला, अथवा उहाँ बाहिर बसेर फेरि यो निर्वाचन प्रक्रियामा सहभागी हुन सक्ने अवस्था सिर्जना हुन सक्छ, के देखिन्छ?
हेर्नुहोस्, मैले त 84सम्म अदालती प्रक्रियाबाट रवि लामिछाने बाहिर निस्किने देखाएको छैन, मैले त्यो बोलिरहेको छु। दुई तिनवटा कुरा छन्।
ओके,
एउटा अहिले जुन रूपन्देही जिल्ला अदालतको मुद्दाले रवि लामिछानेलाई अब 3 तहै आउँदा चाहिँ मुलुकी फौजदारी संहिताको 73 नम्बर जिम थुनामा राखिदियो। यो थुना राख्ने अन्तिम भयो, यो उप कहीँ जान उजुर गर्न पाइँदैन।
पाइएन।
अब प्रक्रिया भने रूपन्देही जिल्ला अदालतको मुद्दा टुङ्गिनु पर्यो।
ओके
त्यो मुद्दा टुङ्गिन, त्यो मुद्दाको अङ्ग पुग्नलाई पहिला त फरार अभियुक्तहरू पक्राउ पर्नु पर्यो, अदालतमा बयान हुनु पर्यो होइन।
ओके,
अब हेर्नुहोस्, जीबी राई फरार छन्, जीबी राई ल्याउनु त कसैले अब नाम पनि उच्चारण गरेनन्, उयो हामीले बोले मात्रै हो। अब गृहमन्त्री आफै जीबी राई लिएर आ भन्नुहुन्थ्यो, आफै ल्याउन उद्धत छैन, अब सरकार छैन, त्यस कारण जीबी राई पक्रेर आउने कुरा छैन र त्यसको फैसला पनि 1-1.5 वर्ष अगाडि हुने स्थिति देखिन्न। त्यो भनेको लगभग 84 गइहाल्छ। त्यसमाथि फेरि अब रवि लामिछानेलाई अरू उच्च अदालतले पनि के गर्छ भन्ने फेरि त्यो बाँकी नै छ। यो त एउटा तुलसीपुर बुटवल इजलासको मा मात्र त थुनामा राखेको छ, अरूले के गर्छ?
कुरा नरह्यो।
अरूले पनि फेरि धरौटी बदर गरेर थुनामा पठाउँछ कि एउटा रह्यो। अर्को भोलि रूपन्देही जिल्ला अदालतले फैसला गर्दा सफाइ दिन्छ भन्ने पनि छैन फेरि होइन। त्यो सफाइ दियो भने फेरि पोखराले के गर्छ? त्यस कारण म त के भन्छु भने हेर्नुहोस्, यो 5 तहको मुद्दा भने उच्च अदालतसम्म जाँदा 10 तहको हुन्छ, 10वटा हुन्छ। त्यो 10वटा मुद्दामा एउटाले थुनिदियो भने थुनामा बस्ने हो र अब अहिले अदालतमा आएको विषय छ होइन, अब अदालतले थुनछेकमै थुनामा राखेबाटै 84 सकिन्न। त्यस कारण रवि लामिछानेको अब चुनाव उठाइ चाहिँ भयो भने अब जेलबाटै होला होइन। अब त्यसमा पनि के छ भन्दा अन्तिम दोषी नभइसक्या भएर अब मनोनयन गरिराखेका जेलबाट अरूले पनि छन्। त्यसमा पनि अब निर्वाचन समिति आचार संहिता अथवा निर्वाचन आयोगले अब कस्तो निर्णय गर्छ होइन, किनभने अब भ्रष्टाचार अब सम्पत्ति शुद्धिकरणका दोषी भएर थुनामा रहेको व्यक्तिलाई मनोनयन दर्ता गर्न नदिने भन्यो भने फेरि रोक्यो, उसको निर्णयमा पनि त्यहाँ छ होइन।
त्यो पनि रोकियो फेरि।
अब कानुन त अन्तिम नभइकन रोकिन्न भन्ने छ, अब अन्तिम भनेर चाहिँ फेरि त्यो हुँदैन रवि लामिछानेको अन्तिम, किनभने एक तहबाट सिद्धेला फैसला भए पनि अर्को तहमा जाने बाटो हुन्जेल अन्तिम भएन।
ए ओके। अर्को तहमा जाने बाटो छँदैछ। ओके,
त्यसकारण अब रवि लामिछाने अब जेलबाट चुनाव उठ्न सक्ने अहिलेसम्मको सम्भावना देखिन्छ।
सम्भावना देखिन्छ।
बाहिर आउने चाहिँ मैले सम्भावना देखाएको छैन। त्यो राजसभा कतिपय मित्रहरूलाई साथीहरूलाई नराम्रो लागे पनि त्यो एक अदालती प्रक्रिया त्यो छ। र अर्को कुरा के छ भन्दा मुद्दाहरू सबै टुङ्गिया पनि छैनन् होइन। त्यस कारण अब 84 भने त 1-1.5 वर्षै छ, अब 82 83 84 होइन। त्यस कारण अब यो अदालती प्रक्रिया चाहिँ बिरामी हस्पिटल गए जस्तो हो। साधारण एउटा सिटामोल खाएर ठिक हुन्छ भने डाक्टरले सबै परीक्षण गर्दा गर्दा तपाईँ दिनभरि हस्पिटल बस्नुपर्छ।
बस्नुपर्छ
त्यस्तै अब रवि लामिछानेलाई यो प्रक्रिया मिट गर्दै अब लगभग सबै मुद्दाहरू टुङ्गिँदा त 84 बाहिर आउने चाहिँ लगभग देखिँदैन।
सम्भावना। हजुर, हुन्छ न्यौपानेज्यू, यहाँले धेरै धेरै धन्यवाद चाहिँ यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो। महत्त्वपूर्ण संवादको निम्ति, समयको निम्ति पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। नमस्कार।
हस्, विमलजीलाई र यहाँको मिडियालाई नि हार्दिक आभार।
हस् हस्, नमस्कार। दर्शकवृन्द, आजको कमन टकमा हामीले अलि बृहत्तर ढङ्गमा छलफल गऱ्यौँ। खास गरी पछिल्ला घटनाक्रमहरूमा बढी जोडिएर हामीले संवाद गऱ्यौँ। विकसित घटनाक्रमहरू, चाहे त्यो संसद होस्, चाहे त्यो राजनीतिक परिवेश होस्, यहाँ धेरै त्यस्ता विषयवस्तुहरू अहिले हाम्रो परिदृश्यमा देखिरहेका बेलामा यसले समग्रमा पार्ने दीर्घकालीन प्रभावको बारेमा पनि हामीले समीक्षा गर्ने कोसिस गऱ्यौँ। मूलत कानुनी विषयवस्तुमा अलि बढी केन्द्रित रह्यौँ। मुलुकको कानुन संविधानको बारेमा हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ र विधायकहरूको भूमिकाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व जो कानुन व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता र राजनीतिक तहमा पनि उहाँ खरो विश्लेषण पनि गर्नुहुन्छ। कञ्चनकृष्ण न्यौपानेसँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।